छैन कि यो सपनाहरूले बतासै बनेर आएछ खुसी नि।
यो एक दिन रोएको थियो, यसको बोयफ्रेन्डसँग कुनै के भएको थियो होइन, प्रब्लम भएको थियो, अनि त्यहाँबाट she was crying होइन।
बोयफ्रेन्ड। okay, पुगुको बोयफ्रेन्ड पनि छ।
एक दिन त मरेर जानै छ नि, राम्ररी बाँचौँ यो पलको लागि है हामी। कस्तो रुनुहुन्छ, कसैले देखेकै छैन।
हो।
आम्मा, उहाँ रोएको देख्यो भने मान्छे अरू मान्छे पनि रुन्छ।
ए
ओके, कहिले रुनु भएको थियो त?
पल समयको परी मायाका दुई छरी, मायामा दुई छरी, तिमी र म, तिमी र म, तिमी र म।
पार्टनर निड हुन्छ, so need to have boyfriend girlfriend हुनुपर्छ होइन। त्यो भएन भने चाहिँ नराम्रो हो, त्यो मान्छे पक्कै पनि केही प्रब्लम छ त्यसमा, अफकोर्स, because उसलाई केही प्रब्लम छ जसको छ, That is common त्यो, किनभने नर्मल लाइफमा हुनुपर्ने कुरा हो नि त।
ल, भएन भने नराम्रो हो। हजुर हजुर हजुर। एकदम।
www.arunpost.com।
आकाश छैन कि यो सपनाहरूले बतासै बनेर आएछ खुसी नि, पल पल राखौँ कि अन्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी, यो पलमा तिमी र म मात्र हो, भुलिदेऊ वर्तमान भविष्य के सोच्नु, पल पल तिम्रो नै समयको परी मायाका दुई छरी, मायामा दुई छरी, तिमी र म, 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 तिमी र म।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म यहाँहरूको साथमा छु सारिका चोङमाङ र म आज एकदमै स्पेसल गेस्टहरूलाई भेट्न गइरहेको छु। सो उहाँहरू हुनुहुन्छ पापा र पुगु, जसलाई हजुरहरूले एकदमै धेरै माया र सपोर्ट गर्नुभएको छ। पापा पुगु भन्ने बित्तिकै यहाँहरूले चिनिसक्नुभयो होला, उहाँहरू हुनुहुन्छ चेतन कार्की र दीक्षिता कार्की। सो उहाँहरूसँग कुराकानीको लागि उहाँहरूकै रेस्टुरेन्ट the garden केपमा जान लागिरहेछौँ। So let's go. So अब म हजुरहरूलाई how well do you know each other भन्ने एउटा सानो गेम खेलाउँछु सेगमेन्ट।
ओके,
सो रेडी हुनुहुन्छ तपाईँहरू?
स्योर स्योर।
मैले क्वेसन चाहिँ हजुरहरू भ्लगर भएको कारणले गर्दाखेरि, सो सिङ्गर पनि हो, सो भ्लगर भएको कारणले हजुरहरूको फेभरेट भ्लगर चाहिँ को? पुगुको फर्स्ट, हजुरको भन्नाले पापाको भ्लगर, फेभरेट भ्लगर चाहिँ को?
तिमीलाई थाहा छ मेरो फेभरेट भ्लगर केसी नाइस्ट्याट।
केसी।
केसी। पुगुको चाहिँ
पुगुको चाहिँ आम्सेगा होला। को हो?
होला
एसएमजी, एसएमजी।
एसएमसी हो।
अँ
ओके, अर्को छ फेभरेट सिङ्गर।
अँ मेरो
हजुर, होइन, तपाईँले चाहिँ पुगुको भनिदिनु पर्ने हुन्छ, पुगुले चाहिँ तपाईँको भनिदिनु पर्ने हुन्छ।
ला यसको हरेक दिन चेन्ज भइरहेको हुन्छ, तर I know that she love Ed Sheeran.
हजुर,
Yes.
Okay, पापाको चाहिँ?
ल गेस गर।
को होला त?
म अलिक ओल्ड खालको म्युजिकहरू सुन्छु होइन, ब्लुज टाइपको सुन्छु होइन।
ब्लुज टाइपको सुन्छ हजुरले? होइन, हजुर ब्लुज टाइपको सुन्छ भनेर चाहिँ थाहा छ, तर मलाई एक्ज्याक्ट त्यो अब स्योरली ब्यान्ड त होला नि होइन?
अँ you can say one band ल।
हिन्ट दिँदै हुनुहुन्छ।
ब्यान्ड नामै थाहा छैन फेरि मलाई।
ए हो।
मोस्ट अफ the भ्लगमा पुगुले गरेको देख्न पाइन्छ अलवेज।
ला, के भन्ने म?
ल, if you know any band name, कुनै ब्यान्डको नाम थाहा छ भने ओल्ड?
Coldplay.
या कोल्ड प्ले, अँ दामी।
दामी दामी।
अँ म गीत पनि गाउँछु उनीहरूको।
ओ, अलि सुन्नु पनि पर्छ। फेभरेट एक्टर चाहिँ को हो?
पुगुको?
हजुर।
ओके, पुगुको एक्टर म योसँग फिल्म चाहिँ हेरेको छैन होइन, तर मलाई त अब एकदम पुरानो एक्टरहरू मात्रै मनपर्छ है।
हजुर। हजुर।
मलाई भन्दाखेरि चाहिँ पुगुलाई अब कस्तो मन पर्ला त? I don't really watch movie है, त्यही भएर मलाई त्यति थाहा छैन।
मेरो पनि छैन Actually.
I'm so sorry.
दुईजनाकै छ होइन फेभरेट?
मेरो हिन्दीमा चाहिँ अजय देवगन थियो पहिला।
ओके, होइन, जो भए पनि
मेरो हिन्दीमा चाहिँ के अरे अजय देवगन हुनुहुन्थ्यो धेरै पहिला चाहिँ, जब मैले फुलहरू काटेँ भन्ने फिल्म हेरेको थिएँ उहाँको होइन।
हुनुहुन्थ्यो। ए ओके।
अनि त्यसपछि अनि बिचबिचमा चाहिँ अब सबैले राम्रै छन् सबैजना होइन एक्टरहरू, पछि सलमान खान पनि राम्रै लाग्थ्यो होइन, शाहरुख खान स्पेसल एक्टिङ मनपर्ने लाग्दै जाने, तर अमिताभ बच्चनको पनि दामी लाग्छ।
हजुर, जसको मुभी हेऱ्यो त्यही राम्रो लाग्दै जाने। पुगुको भनेपछि एउटा चाहिँ छैन फेभरेट?
फेभरेट छैन।
एक्ट्रेस पनि छैन?
एक्ट्रेस चाहिँ
तपाईँको पुगुले भनिदिनु पर्ने हुन्छ, पुगुको चाहिँ तपाईँले भनिदिनु पर्ने हुन्छ।
ए ला, हामी त्यो बारेमा चाहिँ अलिक हामी हुँदैछौँ फिल्मको बारेमा चाहिँ।
हजुर, छैन भने it's okay. Dikshita के गर्दा एकदमै रिसाउनुहुन्छ?
दीक्षिता के गर्दाखेरि एकदम रिसाउँछ भन्दाखेरि जस अब उसले गर्ने कुरा मैले चाहिँ नगर भन्दाखेरि चाहिँ एकदम रिसाउँछ।
हजुर। ओके, अनि बाबा चाहिँ के गर्दा एकदमै रिसाउनुहुन्छ? पापा चाहिँ
काम ढिला गऱ्यो भने, काम बिगाऱ्यो भने, त्यस्तै कुरामा।
एकदमै रिसाउनुहुन्छ भने। अनि फेभरेट डेस्टिनेसन घुम्नको लागि पुगुको?
घुम्नको निम्ति ल पुगुको मस्ट बी पोखरा।
हजुर, पोखरा।
हो।
पापाको?
ल
हजुर,
पापाको घर होला।
घरै हो हजुरको?
एक्चुली अब मलाई I love होइन टु बी इन स्टुडियो भनौँ न।
हजुर हजुर हजुर।
सो आफ्नो स्टुडियोमा बसिरहन एकदम मन लाग्छ होइन। सो डेफिनेटली मलाई चाहिँ अब अलिकति बाहिर जाने रहर भएको भएर चाहिँ आम प्लानिङ लाइक अब जोमसोमहरू होइन, त्यस्तोहरू चाहिँ मलाई मन परिरहेको छ।
ओके ओके,
Let's see, भयो भने पापा पुगु नै हामी जाने विचार छ।
पापा पुगु भ्लग पनि गर्नुहुन्छ होला।
अफकोर्स।
ओके, अनि फेभरेट फुड चाहिँ के हो नि पापाको?
ल
मासु,
मासु।
मासु भात।
पोर्क, खसी।
पोर्क हो।
खसी चाहिँ आजकल खाँदिनँ, किन भन्दाखेरि चाहिँ अलिकति त्यो नपचाउन सक्ने जस्तो हुँदो रहेछ होइन।
ए ओके ओके।
अनि हामी नेपालीहरूलाई अब ग्यास्ट्रिक पनि छ, त्यही हो।
हजुर,
जस त्यो हजुरलाई त्यो ऊ हालेर पकाएको पोर्क एकदम मनपर्छ।
पोर्क।
तामाहरू हालेको, it's a Nagaland
ए
नागाल्यान्ड स्टाइलको।
स्टाइलको पोर्क करी चाहिँ म मन पराउँछु।
हजुर हजुर। अनि पुगुको फेभरेट फ्रुट चाहिँ?
पुगुको चाहिँ मेरो विचारमा चाहिँ यसले दाल भात भन्दा पनि यसलाई जङ्क फुड मनपर्छ, पर्थ्यो होला पहिला चाहिँ है।
ओके। हजुर
अनि अहिले चाहिँ अब दाल भात मन पराउँछ जस्तो लाग्छ होइन, किनभने अहिले चाहिँ हामी अहिले कुक गरेर खाइ पनि रहेछौँ घरमा।
हजुर हजुर।
So that her favourite food is dal bhat now days.
दाल भात हो? होइन होला,
के के हो? Ramen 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 ramen.
Spicy noodles.
Oh spicy noodle.
Okay, अनि लास्ट टाइम कहिले रुनुभएको थियो पुगु, एकदमै रुनुभएको
पुगु एकदमै रोको कहिले थियो?
Last time?
यो रोको मैले कहिले त अपार्टमेन्टमा रोथिस् एक दिन? यो एक दिन रोएको थियो, यसको बोयफ्रेन्डसँग कुनै के भएको थियो होइन, प्रब्लम भएको थियो, अनि त्यहाँबाट she was crying होइन।
बोयफ्रेन्ड। Okay, ओ पुगुको बोयफ्रेन्ड पनि छ।
छ नि, भइहाल्छ नि।
अनि मलाई सोध्ने हुनुहुन्थ्यो, I mean म पापा पुगुसँग इन्टरभ्यू लिँदैछु भन्ने बित्तिकै पुगुको बोयफ्रेन्ड छ कि छैन सोधिदेऊ ल भनेर। सो मलाई मेरो टेक्स्टहरू पर्सनल्ली गर्नुभएको थियो।
ए ए ए
सो अनि एकदमै हर्ट त्यो दुःख भनेर पेजहरूमा मैले देखेको पनि थिएँ होइन। सो भनेपछि पुगुको बोयफ्रेन्ड छ,
अफकोर्स बोयफ्रेन्ड हुनु पनि पर्छ होइन।
यति सपोर्ट गर्नुहुन्छ तपाईँले। I mean कुल बाबा मैले फर्स्ट टाइम देखेको कि हजुर जस्तो कुल पापा चाहिँ।
ए होइन, एक्चुली अब यो बोयफ्रेन्ड भन्ने गर्लफ्रेन्ड भन्ने कुरा चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ एउटा मित्र साथी हो होइन, जुन साथी चाहिँ पछि गएर लाइफमा चाहिँ हामीले चुज गर्छौँ क्या।
हजुर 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 हजुर।
सो अहिले चाहिँ पुगुले चाहिँ यस्तो मान्छे छाने जो चाहिँ एउटा क्षणिक भरको लागि हो भने चाहिँ that's bad, तर गएर आफ्नो लाइफ लङको लागि छानेको छ भने that's her part life होइन।
bad. हजुर, sweet. हजुर
सो पार्टनर हो, आफ्नो लाइफमा पार्टनर एकदम निड हुन्छ, जरुरी हुन्छ। ऊ भएन भने हामी सर्भाइभ बाँच्न पनि सक्दैनौँ होइन।
हजुर
So that yeah partner need हुन्छ, so need to have boyfriend girlfriend हुनुपर्छ होइन। त्यो भएन भने चाहिँ नराम्रो हो, त्यो मान्छे पक्कै पनि केही प्रब्लम छ त्यसमा, अफकोर्स, because उसलाई केही प्रब्लम छ जसको छ, that is common.
ल भएन भने नराम्रो हो। हजुर हजुर हजुर,
त्यो किनभने नर्मल लाइफमा हुनुपर्ने कुरा हो नि त।
एकदमै सपोर्टिभ पापा चाहिँ मैले फर्स्ट टाइम नै देखेँ होला यस्तो पापा चाहिँ।
ए हो, thank you.
हजुर, Last time कहिले रुनुभएको थियो पापा?
पापा
रुनुहुन्न होला उहाँ त, हेर्दा रुनुहुन्छ जस्तो देखिनुहुन्न।
नै कस्तो रुनुहुन्छ, कसैले देखेकै छैन।
हो,
आम्मा, उहाँ रोएको देख्यो भने मान्छे अरू मान्छे पनि रुन्छ।
ए
ओके, कहिले रुनु भएको थियो त?
2 हप्ता अगाडि जति होला।
2 हप्ता अगाडि नै भर्खरै रुनु भएको थियो भनेपछि।
होइन, I was missing Anu so much, अनि त्यसले गर्दाखेरि एन्ड अलिकति प्रब्लम भइरहेको थियो लाइफमा।
ओ हजुर हजुर
सो that त्यही हो, सम्झेपछि अलिकति गाह्रो हुँदो रहेछ आफूले माया गरेको मान्छे होइन, त्यही हो।
हजुर हजुर। क्वेसन चाहिँ छ, लास्ट गिफ्ट, पापाको लास्ट गिफ्ट चाहिँ के थियो तपाईँलाई?
What was the last gift?
What was the last gift?
Gift
Selways.
Hints दिँदै हुनुहुन्छ।
फादर्स डेमा
फादर्स डेमा मैले भिडियो पनि देखेको थिएँ,
Father's डेमा।
लुगाहरू।
एकअर्कालाई सेयर गर्नुभएको थियो।
उसले पनि मलाई किनिदिएको थियो। हो हो हो, ल
मैले ब्लगमा देखेको थिएँ।
फादर्स डेमा हो त्यो, ल फादर्स डेमा हो।
ओके, फादर्स डेमा दुईजनाले नि। अनि फेभरेट सङ चाहिँ कुन हो तपाईँको? तपाईँको होइन, पुगुको।
पुगुको फेभरेट सङ अब हेर्नु, there so many songs in this world होइन, अनि एभ्री डे नयाँ गीतहरू निस्किरहेछ, एकदम राम्रो गीतहरू लाग्छ होइन।
हजुर
तर अब एभ्री टाइम मान्छेको त्यो पनि चेन्ज पनि हुन्छ।
हजुर
सो पहिला चाहिँ उसको एड सिरनको गीतहरू उसको फेभरेट थियो भने होइन, अनि अहिले चाहिँ आएर चाहिँ she do listen to old kind of सङ्ग्सहरू। Hotel California सुनिरहेको थिएँ हिजो, अनि म सोचिरहेको थिएँ अरे कहाँ बज्यो त्यो म्युजिक होइन, त्यो सोलो पार्ट होइन, किनभने त्यो सोलो पार्ट गर्नलाई म एकदमै I used to like work very hard क्या त्यो सोलो पार्ट गर्नलाई।
हजुर हजुर, favourite song हजुर
Favourite song, okay, favourite song चाहिँ उसको होटल क्यालिफोर्निया हो है।
हजुर। ओके, अनि पापाको चाहिँ, पापाको favourite song?
You are practicing that song,
Stand by me होला।
Stand by me. दामी लाग्छ त्यो गीत।
Okay, अनि लास्ट क्वेसन छ मलाई, लास्ट क्वेसन छ तपाईँहरूलाई।
I do sing every day.
सो पापालाई कतिको म्यासेज आउँछ पुगु टेक्स्ट?
मेसेज
हजुर, I mean फ्यानहरूको, गर्ल्सहरूको।
ए मतलब यस्तो कहिलेकाहीँ उहाँको इन्स्टामा यस्तो मेसेज रिक्वेस्टहरू हेर्दा 99 प्लसै हुन्छ।
धेरै हुन्छ।
Oh my god, 99 plus 9 plus पनि होइन
99 प्लसै हुन्छ।
प्लस नै। तर म सकेसम्म चाहिँ सबैलाई म होइन रिप्लाई गर्ने ट्राई चाहिँ गरिरहेको हुन्छु, तर कति चाहिँ भ्याउँदिनँ पनि फेरि, किन भन्दाखेरि बिजी डे छ, बिजी लाइफ छ, बिजी सेड्युल छ होइन, एभ्री डे काम गर्नु पऱ्यो, मान्छे खानु पऱ्यो होइन।
रिप्लाई गर्नु। हजुर हजुर हजुर
सो that त्यही हो, सबैलाई म यहीँबाट अहिले सरी भन्न चाहन्छु जसलाई चाहिँ मैले रिप्लाई गर्न पाउँदिनँ होइन।
हजुर।
अनि हिजो बेलुका चाहिँ मैले कम्तीमा पनि 100 भन्दा बेसीलाई मैले खालि लभको मात्रै साइन दिएर पठाएको छु होइन।
ओ my हजुर, त्यो पनि एकदमै ठुलो कुरा हो। सो अनि पुगुलाई चाहिँ कतिको म्यासेज आउँछ नि?
पुगेको पनि आइरहेको हुन्छ यसको पनि। मैले यो किनभने हामी पापा पुगु एउटा पोस्ट गर्दाखेरि हामीले एउटा कुरासँग आबद्ध छौँ, अनि तिनीहरूसँग चाहिँ हामीले पोस्ट गर्दाखेरि मैले उसकोबाट कतिवटा कुरा एडभर्टाइजहरू पोस्ट गरिदिइरहनु पर्ने हुन्छ होइन, एडहरू।
हजुर हजुर हजुर,
अनि त्यो गर्दाखेरि यसको टन्नै आइरहेको हुन्छ, तर I never, म हेर्दिनँ उसको ऊहरू, किनभने that's her personal thing.
हेर्दिनँ। okay, हजुर हजुर हजुर।
त्यही भएर म हेर्दिनँ अनि अफ गरिदिइहाल्छु। तर उसको पनि रेट त टन्नै हानिरहेको हुन्छ त्यहाँ,
मेरो 99 प्लसै छ।
पुगुलाई त
99+ हुन्छ यसको नि, झन् कुरा भएन।
नआउने त कुरै भने यति राम्रो, यति क्युट हुनुहुन्छ नि। ओ my,
Of course,
Thank you.
हामी पर्सनली मलाई नै कति हामीलाई नै कति मनपर्ने कि पुगुलाई हेर्दाखेरि झन् रियलमा एकदमै ब्युटिफुल हुँदो रहेछ, एकदम क्युट के ब्युटिफुल भन्दा पनि।
thank you.
So पुगुको त भोइस पनि एकदम राम्रो छ, तपाईँको पनि एकदम राम्रो छ।
Thank you.
दर्शकहरूलाई, हजुरको फ्यानहरूलाई सानो छोटो गीत गाएर सुनाइदिनुहोस् न त।
बिहान सधैँ उठेर सोच्छु किन म यहाँ छु र, सुरु गर्नुपर्छ यो दिन सुरुदेखि, यार झ्याउ लागिसक्यो when life सुरु नै भएको छैन, अब के नै गर्नु छ र, कुरा सबै
होला होइन त?
हजुर।
एकदम राम्रो।
रियालिटी सोतिर जाने इच्छा छ कि छैन तपाईँको चाहिँ?
अँ, छैन।
किन?
मतलब मलाई त्यो धेरै मान्छेहरू
मासमा काम गर्न अलिक गाह्रो हुन्छ होइन।
होइन, अब लाइक तिनीहरूलाई अब मेरो भोइस नराम्रो लाग्ला होइन, लाइक मलाई त्यो मान्छेहरू धेरै जज गर्ने त्यहाँ मान्छेहरू हुन्छ नि त, अनि उनीहरूलाई मेरो भोइस नराम्रो लाग्ला, तर अरूको तरिकामा उनीहरूलाई राम्रो लाग्छ नि त।
हजुर। ओके ओके। हजुर हजुर हजुर।
उनीहरूले त्यो टाइपको भोइस प्रिफर नगर्ला मेरो टाइपको भोइस होइन, तर अरू मान्छेहरूले गर्छ नि त।
हजुर।
Like they can't say like त्यो राम्रो भोइस हो कि होइन, होइन, सबैको डिफ्रेन्ट हुन्छ।
हजुर।
कतिजना चाहिँ मैले थाहा पाएअनुसार होइन, कति आर्टिस्टहरू चाहिँ उनीहरू एकदमै तलबाट आउँछ होइन, अनि जो चाहिँ नेम एन्ड फेमको लागि आउँदैन।
हजुर। हजुर।
जस्तै मैले अहिले एक दुईजना अमेरिकन सिङ्गरहरू उसले पनि फलो गर्छ, उनीहरूलाई देखिरहेको छु, they produce at home, उनीहरूले घरमा प्रड्युस गर्छ अनि निकाल्छ, तर अब मिलियन होइन सब्सक्राइबर्स उनीहरूको भइसक्यो होइन, अनि they are very hit होइन।
हजुर। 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 हजुर।
उनीहरू कुनै त्यस्तो रियालिटी सोजहरूमा त्यस्तोमा गएको पनि छैन, तर उनीहरू एकदम राम्रो छ होइन।
ओके। हजुर।
अनि तर कतिले अब जज गर्ने मान्छेले चाहिँ उनीहरूलाई यो भोकल राम्रो छैन भन्दैला क्या, तर हाम्रो लागि चाहिँ अब that is very good होइन, त्यो एकदम राम्रो हो।
हजुर। हजुर।
अब त्यसलाई संसारले पचाइसक्यो भनौँ न, अब चाहिँ उसलाई एकदम अप्रिसिएट गर्दैछ।
हजुर।
अस्तिसम्म सुरुमा निस्किँदा चाहिँ आ यो केटी फ्लप हुन्छ भनिरहेको थियो, तर अहिले नेपालको नम्बर 1 हिट भइरहेछ त्यो केटी होइन, बिल्ली।
हजुर। ओके।
सुरुमा निस्किँदा चाहिँ people were not liking those kind of attitude, त्यस्तो काइन्ड
हजुर।
बिली आइलिस?
अफ बिली आइलिस।
ए।
पछि गएर चाहिँ अब यति छिटो सानो अवधिमा यति हिट भयो होइन, अनि भनौँ न त्यस्तो पनि हुनसक्छ।
हजुर।
सो that
okay, छिटो जज गर्नु नमिल्ने रहेछ भनेपछि मान्छेहरूलाई।
गर्न मिल्दैन ट्यालेन्टलाई।
ओके, हजुर, दुईजनाकै स्वर एकदम।
एउटा बाहिरको प्रोग्रामको लागि चाहिँ आएको थियो, बाहिर उता जापानमा सो गर्ने भन्ने कुरा भएको थियो, अनि पूर्वतिर पनि भएको थियो, तर कारणवश त्यो हुन सकेन होइन।
हजुर। ओ। हजुर हजुर।
अनि मैले पनि अहिले फेरि अब सी is very young होइन, एकदम सानो पनि छ, फेरि म जानै पऱ्यो उसँग।
हजुर।
अनि अहिले फेरि मेरो समय पनि त्यस्तो थिएन, म पनि आम बिजी here.
हजुर।
अनि फिल्मको लागि चाहिँ अहिलेसम्म भनेको छैन, मेबी अब फिल्मको लागि चाहिँ she need to be 16-17 हुनु पऱ्यो, 16-17 वर्ष भनेपछि।
हजुर। अहिले पुगुको एज चाहिँ कति हो?
सी is 14 होइन?
Only 14?
हजुर।
Oh my God, कति ठुली देखिनुहुन्छ कि तर पनि।
ठुलै देख्छ अब जेनेरेसन चेन्ज हुँदैछ होइन।
हजुर हजुर। भनेपछि फ्युचरमा मुभी चाहिँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
नो।
नखेल्नु नि? खेल्नु भयो भने त एकदम नम्बर 1 नायिका भएर पनि निस्किनुहुन्छ होला।
मतलब अब सानो सानो पार्ट चाहिँ मतलब मलाई त्यो अब मेन क्यारेक्टरै भएर खेल्नु चाहिँ मन लाग्दैन होइन। I mean मलाई त्यसमा इन्ट्रेस्टै छैन क्या।
इन्ट्रेस्ट छैन, सिङ्गिङमा इन्ट्रेस्ट छ है धेरै नै।
हजुर। अँ।
भनेपछि हामीले उहाँलाई सिङ्गिङको क्षेत्रमै देख्न पाइन्छ भोलि पर्सि गायन क्षेत्रमा।
ट्रु। अब प्रब्ली will be like हामी सोजहरू गरेर हुन्छौँ होला होइन।
हजुर हजुर
अनि मेरो पनि अब प्लान छ कि I will have सानो एउटा ज्याज खालको बार भयो, जुन चाहिँ त्यही कल्पना गरेर मैले बनाएको हो।
हजुर। हजुर।
तर नेपालमा अझै पनि ज्याज बार भनेको त्यो कुरा फस्टाइसकेको छैन मेन्टल लेभलमा, सो that त्यो रक्सी घर जस्तो सुनिन्छ, जाँड भट्टी जस्तो सुनिन्छ होइन।
हजुर हजुर हजुर। हजुर।
तर I want to create one jazz house होइन, ज्याज सानो बार जहाँनिर चाहिँ ब्लुज म्युजिक बजिरहेको होस्, त्यहाँनिर चाहिँ बाहिरको ठुल्ठुलो आर्टिस्टहरू पनि त्यस्तो बारमा आएर गीत गाउँछ क्या बाहिरतिर।
हजुर। हजुर हजुर।
अनि जस्तै एड सेरन पनि त्यस्तो बारमा जान्छ अनि he sing, तर त्यो कुरा मिडियामा आउँदैन क्या।
आउँदैन।
So I want to make that kind of personal त्यस्तो खालको क्या। So Pugu and me will be doing होइन, प्लेइङ इन our बार्स होइन, राम्रो देख्छ पनि होला त्यस्तो होइन, राम्रो सुन्छ पनि, त्यो अप्रिसिएट गर्ने मान्छे हुन्छ म्युजिकलाई होइन।
हजुर। हजुर। हजुर हजुर। हजुर, एकदमै हजुर।
सो फ्युचर प्लान छ त्यस्तो अब आफ्नो ओल्ड एजहरूमा।
हजुर।
अनि अहिले चाहिँ प्रोबेबली अब यो इयरदेखि चाहिँ पुगुको चाहिँ प्रड्युस नै गर्नुपर्छ होला गीतहरू होइन। एज फेरि अहिले मैले यो राइट टाइममा उसको प्रड्युस गर्दिनँ भने फेरि अर्को एजमा आएर चाहिँ she won't have that feeling होइन फर सङ, उसले नगर्ला फेरि होइन,
हजुर। हजुर।
होइन, त्यो चाहिँ गर्छु।
होइन गर्ला, तर पनि भनौँ न त्यो फिलिङ सधैँ रहँदैन नि त, त्यही भएर
रहँदैन हजुर।
होइन, अब त्यो गीतहरू पनि अब अहिले बनाइसकेको
ओके।
राइट पुरानो पनि हुँदै जान्छ गीतहरू।
पुरानो हजुर।
फेरि उसले एउटा अस्ति बनाएको छ एउटा जीवन है,
आफै?
यस्तै त।
जीवन यस्तै त हो भनेर, अनि
भनेपछि आफै गीत पनि बनाउनुहुन्छ?
हजुर, धेरै लेखेको छु मैले, इङ्ग्लिसहरू धेरै लेख्छु, त्यो नेपाली चाहिँ फर्स्ट ट्राई गरेको थिएँ मैले, जस राम्रै भयो त्यो पनि।
हजुर। ए ओके, भनेपछि छिटै सुन्नु पाइन्छ।
अँ।
हामी गर्छौँ त्यो गीतहरू छिटै।
ओके, हामी वेट गरेर बस्नेछौँ। चेतन कार्कीमा लाउनुहुन्छ कि दीक्षा कार्कीमा लाउनुहुन्छ?
मैले चाहिँ सोचिरहेको छु कि अब चाहिँ उसको चाहिँ आएको भिडियोहरू चाहिँ जुन चाहिँ प्रोफेसनल भिडियोहरू हुन्छ त्यो उसकै च्यानलबाट जाओस्।
उहाँको च्यानल पनि राम्रै गइरहेछ अहिले।
अहिले 40,000 जस्तो भयो क्या है
या
अब बढाउनुपर्छ।
सब्सक्राइबर्स, अब बिस्तारै बढ्छ।
हजुर
अनि त्यो चाहिँ नहालेर हो नि त, कन्टेन्ट नहालेको र अनि
हजुर, नहालेर कम यता लगाइसकेको उता अलिअलि अलिअलि लाउनु हुँदो रहेछ। सो
अलिअलि चाहिँ पुरानो, ताकि अब दीक्षिताको पनि आफ्नो च्यानल भएको कारणले भ्युवर्सहरूलाई पनि अब त्यो ऊ नभइराखोस् भनेर मैले हालिदिइरहेको छु पुरानै भ्लगहरू पनि।
हजुर हजुर हजुर।
तर सुन फ्युचरमा चाहिँ we will have like दुईवटा हामी कन्टेन्ट बनाउँछौँ। मैले चाहिँ प्रायः भ्लग मात्रै गर्छु र प्रोफेसनल उसको प्रो खिचेको भिडियोहरू चाहिँ उसको च्यानलबाट जान्छ।
ए ओके, मलाई एउटा अरू एक क्वेसन पनि यो चाहिँ चेतन दाईलाई सोधिदिनु प्लिज भनेर भन्नुभएको थियो। सो तपाईँ पहिले क्यानाडा क्यान्सल गरेर बस्नुभएको थियो, अहिले पनि जानु सक्नुहुन्छ होला, किन जानु भएन भनेर एउटा क्वेसन गर्नुभएको थियो, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
ए होइन, एक्चुली त्यो समय चाहिँ पहिला चाहिँ छोडेकै हो होइन, तर पछि चाहिँ गएर त्यो सिचुएसन मिलेन।
हजुर।
किन भन्दाखेरि मेरो मम्मी चाहिँ त्यहाँनिर she is also struggling, उहाँले पनि दुःख गरिरहनु भएको छ।
या।
सो that फेरि क्यानाडाको गभर्मेन्ट यस्तो छ कि उसले चाहिँ एउटा इन्कम चाहिँ त्यहाँको मान्छेको भएन, मेरो मम्मीको त्यति इन्कम जेनेरेट गर्नुहुन्न, सो that त्यसले चाहिँ त्यो कुराले मलाई स्पोन्सर गर्न मिल्दैन क्या।
ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ म जान मिलिरहेको छैन। र अब चाहिँ मेरो बहिनीले चाहिँ सक्छ, तर अब चाहिँ हामी चाहिँ गयौँ भने पनि सोज नै गर्नलाई जाने, बरु क्यानाडा नेपाल होइन, तिनीहरूको हाम्रो उनीहरूले बोलाउलान् पछि सोजहरू गर्न होइन।
हजुर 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 हजुर
पछि अब पुगुको गीतहरू निस्किएपछि हामीहरू हाम्रो नेपाली दाजुभाइहरूलाई त्यहाँ क्यानाडामा इन्टरटेन गर्न छिट्टै आउन सक्छौँ होइन।
हजुर
तपाईँहरूले ट्राई गरिदिनु भयो भने लाग्न सक्छ, तर मेरो मम्मीलाई चाहिँ गाह्रो पर्छ।
हजुर। ए त्यही भएर चाहिँ रोक्नु भएको भनेपछि त्यो क्युरियोसिटी चाहिँ उहाँहरूलाई चाहिँ दूर गर्नु थियो, त्यही भएर चाहिँ मैले सोधिहालेँ।
हजुर। ए ठिक छ।
अनि एउटा अर्को पनि क्वेसन थियो पुगुलाई, एभर बिन सो के भनेर, यदि तपाईँ कहिले कहिले पनि आफ्नो लिरिक्समा त्यति साह्रो डिपली जानुभएको थियो कि थिएन भनेर, किनभने यसले चाहिँ एकदम हट टच गर्छ भनेर मलाई साथीले भन्नुभएको थियो। सो तिमी र म गीत एकदमै ठुलो फ्यानले सोध्नुभएको, प्लिज
कुन चाहिँ गीतले?
अच्छा अच्छा।
प्लिज प्लिज भनेर भन्नुभएको थियो।
होइन, सिङ्गरले फिल त गरि नै हाल्छ होइन, वर्ड्सलाई त फिल गर्नु परिहाल्यो।
हजुर एकदम। हजुर हजुर
अब
होइन, अब त्यो मेरो आफ्नै गीत भएको भएपछि, अब मैले आफै लेखेको भएपछि अब मैले त्यो बुझेर लेख्थेँ होइन, मेरो फिलिङ्स साथ लेख्थेँ।
हजुर।
तर अब त्यो कसै अर्कैको फिलिङ हो नि त त्यो त, मेरो मैले आफै लेखेको होइन नि त त्यो।
ए ओके ओके। हजुर। अनि तर भिडियोमा चाहिँ I mean acting expression पनि एकदम राम्रो क्या उहाँको, अचम्मै म छक्कै परेको, I mean real जस्तै देखिरहेको थियो कि उहाँको त साँच्चीकै भएर जस्तो फिल भइरहेको थियो।
लेखेको छ। बवाल छ है।
कम कम तर एकदम क्वालिटी थियो।
मैले एउटा सरी एउटा भ्लगमा मैले यसलाई फिल गर्ने तरिका पनि सिकाएको थिएँ क्या खास त्यो भ्लगमा।
हजुर हजुर हजुर।
अनि फिल लाइक यस्तो यस्तो भनेर मैले कति त्यो इमोसनल कुराहरू पनि साइड
फिल लाइक तेरो बोयफ्रेन्डले तँलाई छोडेर गयो।
ए अँ त्यति बेलाको त्यो पनलाई फिल गर। तर यस्तो हुन्छ, अब त्यो फिल गर्नुको निम्ति मलाई एज नै ठुलो र सानो हुनुपर्छ जस्तो पनि लाग्दैन पनि होइन। किन भन्दाखेरि एउटा बच्चा पनि चित्त दुखेर रुन सक्छ क्या, र त्यही चित्त दुखाइ चाहिँ मलाई पनि चित्त दुख्न सक्छ र म पनि ठुलो मान्छे पनि रुन सक्छ, तर दुख्न त चित्तै दुख्या हो नि त होइन र।
हजुर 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 हजुर।
अनि ठुलो मान्छे रोयो भन्दैमा चाहिँ एकदमै फिल गर्न सक्छ भन्ने, सानो रोयो भने चाहिँ फिलै गर्न सक्दैन भन्ने त होइन नि।
होइन हजुर।
सो त्यो एनर्जी चाहिँ त्यही हो क्या, लेभल चाहिँ।
ओके।
सो that पुगुले पनि सायद मलाई त्यो त्यति बेला त्यसले फिल गर्यो होला त्यो गीत गाउँदा तिमी र म अभियसली।
हजुर
तर त्यही हो, अब ऊभन्दा ठुलो मान्छेले गाइदिए भए चाहिँ अर्कै फिलमा गाउँथ्यो होला होइन।
हजुर
उसलाई चाहिँ कसैलाई दुःख परेको मान्छे भइदिए भए तिमी र म अर्कै तरिकाले गाउन सक्थ्यो।
हजुर।
अनि तर पुगुको पनि त्यहाँ फिल पुगिरहेछ मलाई कहाँसम्म, तर पिच चाहिँ अलिकति पुगेको छैन, त्यो चाहिँ मलाई थाहा छ त्यहाँनिर मलाई त्यति थाहा हुन्न।
त्यो हामीलाई त्यति थाहा हुँदैन। हजुर।
एकछिनमा गरे त त्यो गीत।
एकछिनमा गरेको, फेरि एकदम सर्ट टाइममा गरेको भएर।
एकछिनमा तर एकदम राम्रो आएको छ, I mean प्रोफेसनल टाइपको एकदम सबैले मन पराइदिनु भएको छ।
ए हो, राम्रो सुनिरहेछ, वा thank you.
हजुर, Feedback पनि एकदम राम्रो आइरहेछ नि त,
के
हजुर,
सेयर पनि एकदम धेरै भइरहेछ।
अस्तिसम्म चाहिँ सर्टै बढेको थियो, अहिले चाहिँ अब बिचमा फेरि रोकिरहेछ because हामीले पापा पुगु सङ पनि गऱ्यो, अनि हामीले चाहिँ अब भिडियो चाहिँ गर्न सकेनौँ because हामी पनि अलिक गाह्रै हुन्छ होइन काम गर्दा।
हजुर हजुर हजुर।
तर त्यही हो, नेक्स्ट अब फ्युचरमा चाहिँ अब भयो भने चाहिँ भिडियोसहित ट्राई पनि गर्छौँ।
ट्राई गर्नुहुन्छ, अभियसली पनि सबैले मन परिराख्नु भएको छ, गर्नु होला। ओके, अब चाहिँ हजुरबाट थोरै गीत सुन्दै हामीले बिदा माग्नुपर्ने हुन्छ।
Right, thank you.
सो एउटा गीत सुनाइदिनुहोस् न, सम्भावना भएसम्म दुईजनाले नै सँगै।
ए हो,
आकाश कि यो सपनाहरूले बतासै बनेर आएछन्
एकदमै खुसी हुनुहुन्छ होला अब चाहिँ उहाँको नेपाली गीत दुइटा सुन्नु पाउनु भएर।
यो चाहिँ मेरो ओरिजिनल हो।
ओरिजिनल।
ओरिजिनल गर्दैछ।
हजुर, मैले लेखेको।
ओ वाउ, एकदमै राम्रो। मलाई त त्यस्तो फिलै नभएको क्या फेरि।
ए हो,
हजुर, कस्तो I mean पहिलेदेखि नै सुनिरहेको जस्तो लागिरहेको थियो।
लागिरहेछ।
हजुर, एकदमै राम्रो छ तपाईँको।
Thank you.
Hope छिटै सबैले सुन्नु पाउनुहुन्छ।
Thank you.
Okay, अब चाहिँ हजुरहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण हजुरको फ्यानहरूलाई, सपोर्टरहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, thank you so much guys. किन भन्दाखेरि अब हुन त होइन, एकदम सर्ट टाइममा चाहिँ यो कुराहरू भएको हो, जुन चाहिँ म हिजोसम्म अब कहीँ पनि थिइनँ होइन, because of you I'm here.
हजुर।
Thank you so much guys. हामीले ट्राई गरिरहेको छौँ, तपाईँहरूले मन पराइदिइरहनु भएको छ हाम्रो पापा पुगुको भ्लगहरूदेखि लिएर everything. Thank you so much. We will try our best to होइन, अझै हामी फेरि लिएर आउनु ट्राई गर्नेछौँ होइन, त्यही हो।
के पुगु, तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ, स्पेसली बोइजहरूलाई?
ए, बोइजहरूलाई?
उहाँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ तपाईँलाई। मेरो साथीहरू पनि हुनुहुन्छ उहाँहरू।
होइन, लाइक मलाई चाहिँ हुन्छ नि अब लाइक मन पराउनुहुन्छ सबैले होइन, राम्रो लाग्छ।
हजुर, माया गरिरहेको छ। हजुर
Like they like me, like मलाई राम्रै लाग्छ सबैले मन पराएकोमा।
हजुर,
तर मलाई चाहिँ मेन कस्तो कस्तो लाग्छ भन्दाखेरि मेरो लुक्सभन्दा धेरै मलाई मेरो म्युजिकमा सपोर्ट गरोस् जस्तो लाग्छ क्या।
ओके, हजुर हजुर
अब मान्छेहरूले मेरो म्युजिकलाई चाहिँ मन पराओस् जस्तो लाग्छ क्या, हुन्छ नि। अब मैले गरेको कामहरू भन्दामा होइन, अब मेरो मुभ्सहरू हेर्नु भन्दाखेरि मेरो म्युजिकलाई चाहिँ मन पराओस् जस्तो लाग्छ क्या।
हजुर, ओके ओके।
त्यही।
तपाईँको म्युजिकलाई पनि एकदमै धेरै नै मन पराउनुहुन्छ।
हजुर,
म्युजिकलाई मन पराएर नै मान्छेलाई एकदम मन पराउनुहुन्छ। मान्छे त त्यसै मन पराइहाल्नुहुन्छ, म्युजिकलाई मन पराएर फ्यान हुनुभएको छ उहाँहरू।
मान्छेलाई मन पराउँछ।
सो भने चाहिँ यसरी नै सपोर्ट गरिराख्नुहोस् भन्न चाहनुहुन्छ।
राइट।
ओके, अब।